गुड मर्निङ मित्रहरू, यहाँहरू सबैजनालाई म चाहिँ एउटा सानो भिडियो चाहिँ आज तपाईँहरूलाई देखाउन लागिराखेको छु। म यति बेला चाहिँ बाखोर भन्ने ठाउँमा छु। यो चाहिँ भोजपुर जिल्लाको सुन्तलेभन्दा माथि सदरमुकामबाट सिधै माथितर्फ पर्छ। म चाहिँ यहाँ आज अलिकति गर्मी गर्मी तलतिर भएर यता चाहिँ कस्तो रहेछ त भनेर आएको थिएँ। एकदमै रमाइलो ठाउँ रहेछ। यो चाहिँ अलिकति पर्यटकीय ठाउँ बन्दै गएको ठाउँ हो। यो ठाउँ चाहिँ म थोर बहुत तपाईँहरूलाई देखाउने कोसिस गर्छु। तपाईँहरू पनि यो भिडियो हेरिसके पछाडि आउनुहुन्छ होला भन्ने आशाको साथ म आजको भिडियो सुरु गर्छु, हेर्नु होला है त। बिहानको मौसम छ, हुस्सु एकदमै बाकुलो लागेको छ। प्राय गरेर अलिकति माथितिर हुस्सु लाग्ने नै गर्छ। यो चाहिँ यहाँको चौताराहरू हो। यो चाहिँ एकदमै मौलिक चौताराहरू हो। यो पुरानो चौताराहरूको जगेर्नाको साथ अहिले चाहिँ उहाँहरूले अझै पनि यसलाई चाहिँ जोगाइराख्ने कोसिस गर्नुभएको छ। यतातिर चाहिँ यो क्षेत्रमा चाहिँ रेड पान्डा पाउँदो रहेछ है। रेड पान्डा, यो चाहिँ रेड पान्डा पनि पाउने छ, पाउँछ भनेर चाहिँ एउटा के अरे रेड पान्डा हाब्रे पनि भन्दो रहेछ है यसलाई चाहिँ नेपालीमा। व्यवस्थापनको संरक्षण गरौँ, यसलाई चाहिँ जोगाउँ भन्ने एउटा चाहिँ हाम्रो सम्पत्ति भएको कारणले हो। यो चाहिँ अहिले बिहानको दृश्य हो। यो लाग्छ गौरीशङ्कर हिमाल, कुन हिमाल हो एक्ज्याक्टली मलाई यसको नाम थाहा भएन, त्यही पनि यो बिहानको मौसममा हिमाल चाहिँ राम्रोसँग चाहिँ देखिरहेछ। हुस्सु एकदमै राम्रो छ। यताको बाटो चाहिँ यो दिङ्ला भोजपुर सडक खण्ड हो। यो मेन जक्सन नै पर्छ दिङ्ला भोजपुरको। अनि यतातिर जाँदैछ नि, यतातिर चाहिँ यो तिम्मा हो भने यो माथिको मधुरो देखिरहेछ। माथिको गोरेटो जाने बाटो भनेको चाहिँ यो चाहिँ मुन्दुम ट्रायल मार्ग अन्तर्गतको पद यात्रामा निस्किने हुने मित्रहरूलाई थाहा नै छ। यो चाहिँ मुन्दुम ट्रायल मार्गको एउटा अंश हो। यो गाडी चाहिँ दिङ्लातर्फ गएको हुनुपर्छ है, दिङ्लातर्फ जाँदैछ यो गाडी। अनि यो चाहिँ मयुङको टपतिर चाहिँ यहाँबाट चाहिँ जान सकिन्छ। तपाईँहरू चाहिँ सिधै आएर यो बाटो आएर चाहिँ सिधै मयुङ जानको लागि चाहिँ यो एरियामा चाहिँ अहिले होटलहरू बाखोर भन्छ, यो बाखोर भन्ने एरियामा चाहिँ होटलहरू प्रशस्तै मात्रामा देखेँ यतिको यो पहाडको ठाउँमा यो एरियामा। यहाँबाट चाहिँ तपाईँहरू यहाँ एक रात बसेर अलिकति माथि बसाइको अभावहरू हुनसक्छ। यहीँबाट चाहिँ तपाईँहरूको यात्रा सुरु गरेर तपाईँहरू चाहिँ माथि मयुङतर्फ जान सक्नुहुन्छ। आज चाहिँ यो के समय, आज यो ठ्याक्कै आज असार हो यति होला, असारको अन्तिम छ। यो असारको मौसमतिर चाहिँ मयुङतिर भेडीको हुलहरू बथानहरू हेर्न चाहिँ एकदमै रमाइलो हुने भएको कारणले गर्दा तपाईँहरू पनि जानको लागि घुम्नको लागि उपयुक्त छ है त। यतातिर चाहिँ त्यस्तो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। पर एउटा घोडाको बच्चा देख्दैछु। पर्यटकीय स्थलको रूपमा चित्रण गरिएको यस स्थानहरूमा प्रशस्तै भेटिने यस्ता चौतारीहरूले निकै मन लोभ्याउने गर्छ। यो मुन्दुम ट्रायल मार्गको बाटो हो। यो बाटो भएर चाहिँ भोजपुरतर्फ झरिन्छ। यो चाहिँ मयुङतर्फबाट चाहिँ बिचैबाट मयुङतर्फबाट चाहिँ झर्ने बाटो हो। यहाँ चाहिँ प्रशस्तै मन लोभ्याउने दृश्यहरूबाट चाहिँ हामी छुट्नु हुँदैन भनेर चाहिँ मैले यो सानो भिडियो बनाइराखेको छु। आउँदा दिनहरूमा पनि यस्ता मनोरम दृश्यहरू देख्न पाइयोस् भन्दै आजलाई चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्छु। फेरि भेटौँला। हस्त, नमस्ते।